र 19 को यो मतदान केन्द्र र 15 को मतदान केन्द्र। यति उत्साहजनक यो सहभागी है।
न्यायको पक्षमा मतदान गरौँ। आफूले दिएको मतले आफूलाई शासन गर्दाखेरि आनन्द आओस्, आफूले जाहेर गरेको मतले फेरि आफूलाई भोलि पीडाउने काम नहोस्। विवेक प्रयोग गरेर चाहिँ नि आफ्नो प्रतिनिधि, आफ्नो मनको प्रतिनिधि, आफ्नो भागको प्रतिनिधि छान्नुहोस्। उम्मेदवारहरूले स्वस्थ ढङ्गले प्रतिस्पर्धामा सहभागी सरिक हुनुहोस्, जितेकोलाई बधाई दिनुहोस्, हारेकोलाई माया गर्नुहोस्।
गाउँमा छिमेकी भित्र चाहिँ सरसल्लाह भएर भोट हाल्नु जाउँ, ठुलो जाउँ, ठुलो जाउँ भन्ने खालको मेसेज दिएको हुँदा अलि यो गणतन्त्रको युग अनुसारको मत।
भिडभाड हेर्दाखेरि चाहिँ जो यसपालिको भोट चाहिँ एकदमै जरुरी हो, सबैले भोट हाल्नै पर्छ, मत बदल्नुपर्छ, अब जुनसुकै उसमा लगाए पनि भन्ने सोच देखियो आम पब्लिकमा गर्दाखेरि।
अहिले चाहिँ म यो धरान 19 यो किराँतेश्वर उच्च मावि आइपुगेको छु र 19 को यो मतदान केन्द्र र अहिलेको यो भिडभाड एकदमै भिडभाड छ यहाँ, एकदमै उत्साहजनक यो सहभागी प्रतिनिधि सभा सदस्य यो चुन्ने निर्वाचन अहिले स्वतःस्फूर्त रूपमा मतदाताहरू यसरी क्रमबद्ध रूपमा। र अहिलेको अवस्था यो धरान 19 को यो एक मात्र मतदान केन्द्र भएको कारणले गर्दा पनि भिडभाड नै छ।
दाजु, यो त हेर्दा निकै उत्साहजनक अवस्था देखिन्छ, के छ तपाईँलाई के लाग्यो यो?
यो अति उत्साहजनक छ र शान्तिपूर्ण छ।
धरान 19 को मतदान केन्द्र चाहिँ भिडभाड पनि छ, उत्साहजनक उपस्थिति छ।
हो, उत्साहजनक छ र अहिले जहाँसम्म देखिँदाखेरि हामी सबै पार्टीहरू, जसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, श्रम संस्कृति पार्टी र रासपा सबै मिलेर, जस्तै अब यहाँनिर यो नेपाली कम्युनिस्ट पार्टीको भयो, त्यता उता रासपाको भयो, उता चाहिँ श्रम संस्कृति पार्टी भयो, यता तल चाहिँ एमालेको भयो, हाम्रो यहाँ काङ्ग्रेसको भयो, हामी सबै मिलेर चाहिँ चुनावलाई उत्साहपूर्ण तरिकाले सफलतापूर्वक हामी अगाडि बढाउन हामी सबै पार्टीका चाहिँ नेता नेतृत्वहरू लागिरहेका छौँ।
यो एउटा उत्सव हो, होइन?
उत्सव पनि हो। हो।
के भन्नुहुन्छ त यो उत्सवलाई साँच्चै?
पहिले पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, लोकतन्त्र आफै धर्म रहेको छ क्या। त्यो लोकतन्त्रलाई ट्र्याकमा ल्याउन पनि आजको फागुन 21 गतेको प्रतिनिधि सभाको चुनाव गराउनु पर्थ्यो।
लोकतन्त्रको रक्षाका लागि यो निर्वाचन।
रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि। अहिले कोमा, संविधान आफै पनि कोमामा छ, होइन, कोमामा छ। अहिले चाहिँ सघन कक्षामा उपचार भइरहेको छ संविधानको वास्तवमा। त्यसो भएको कारणले यसलाई चाहिँ बिउताएर सही ट्र्याकमा ल्याउने संविधान सभाबाट त्यत्रो लगानी गरेर गरियो। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ संविधान कोमामा रहेको संविधानलाई बिउताउन पनि, अर्को जेनजीले उठाएका तमाम मागहरू जुन छ त्यसलाई अक्षरशः चाहिँ यो जो अब जुन पार्टीले जनमत प्राप्त गरेर अगाडि बढ्छ त्यो पार्टीले चाहिँ वास्तवमा चाहिँ यो देशको चाहिँ भाग्य र भविष्य बनाउनका निमित्त चाहिँ यो अहिलेको चाहिँ जुन निर्वाचन भइरहेको छ, जसले जेनजीहरूको मागहरू जुन छ, भ्रष्टाचार विरुद्धको चाहिँ माग चाहिँ त्यति मात्र नभएर सुशासनको माग, सामाजिक न्यायलाई स्थापना गर्ने माग, रोजगारको माग लगायतका कुराहरू यही संविधान, यही इलेक्सन मार्फत आएको चाहिँ चुनावको चाहिँ सरकारले चाहिँ त्यो एड्रेस गर्ने हो। अर्को ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ यो देशमा भएका तमाम किसिमका समस्याहरू, आर्थिक समस्या, राजनीतिक समस्या, प्रशासनिक समस्यादेखि लिएर सबै चाहिँ यो अब राष्ट्रियताको कुरा छ कतिपय कुराहरूमा, त्यो सबै कुराहरूलाई चाहिँ एड्रेस गर्ने यो चाहिँ चुनाव अति नै ऐतिहासिक हिस्टोरिकल इलेक्सन हो यो। धन्यवाद, धन्यवाद।
मामा हुन्छ, मामा नमस्कार।
हजुर, सेवा हजुर।
तपाईँको वडाको जुन मतदान स्थलको अवस्था विगत पनि हेर्नु भएको छ, या आज निकै उत्साहजनक देख्छु, के हो मामा यो निकै भिडभाड राम्रै छ?
गएको चुनावहरूभन्दा यसपालि चाहिँ अलिक बिहानैदेखि भिडभाड नै छ हामीसँग। यहाँ पहिला यति साह्रो यति छिटो चाहिँ भिड हुँदैन थियो।
पहिला कस्तो हुन्थ्यो मामा?
हामी यहाँनिर 5 बजीदेखि नै हामी खटिरहेछौँ। अनि 7 बजीदेखि खुलेको हो, 7 बजीदेखि नै लाइन उत्तिकै भिड छ।
अब अहिले झन् साह्रो चाप देखिँदैछ। अब यसो हेर्दाखेरि अहिले जति पनि भोटर्सहरू नजिक नजिकहरू मात्रै देखिँदैछ, अझै आउन बाँकी नै छ। र राम्रो राम्रो नै भइरहेछ भनौँ न।
उत्साह छ है यसपटक।
उत्साह छ, जस पब्लिकलाई चेतना भएको रहेछ, जस भोट हाल्नुपर्छ, आफ्नो अधिकार हो भन्ने कुरो फैलिएको रहेछ भन्ने बुझियो, खुसी लाग्छ। अब
र विशेष गरी अहिले पुनेन्द्र मामाकै वडामा छौँ हामी, होइन मामा?
हजुर।
र एकदमै उत्साहजनक सहभागिता भनिसक्नु भएको छ। योभन्दा अगाडि अलिक यो भोट खसाल्नको लागि जाउँ नजाउँ गर्दै आउनुहुन्थ्यो भने यो पटक चाहिँ
हो, यसपालिको यो भिडभाड हेर्दाखेरि चाहिँ जस यसपालिको भोट चाहिँ एकदमै जरुरी हो, सबैले भोट हाल्नै पर्छ, मत बदल्नुपर्छ। अब जुनसुकै उसमा लगाए पनि भन्ने सोच देखियो आम पब्लिकमा। गर्दाखेरि बिहानदेखिको सहभागिता हेर्दाखेरि एकदमै राम्रो देखिएको छ, एकदम राम्रो देखिएको छ।
र यो तपाईँहरूको एक मात्र मतदान केन्द्र,
हजुर, यहाँ 19को चाहिँ एक मात्रै हो।
त्यही भएर पनि यहाँ सबैजना यही एरिया भएको कारणले गर्दा पनि भिडभाडसँगै उत्साहजनक।
जो हो हो। अब अहिले हामीले हेर्दाखेरि अझै धेरै आउन बाँकी नै छ। गर्दाखेरि 1/3 पनि आइसकेको अवस्था छैन, तर भिडभाड हेर्दाखेरि चाहिँ एकदमै ठुलो छ।
अब अहिलेको यो विशेष चुनाव भनेको पुरानो नयाँ नै छ, होइन?
हजुर, अब यसमा अब आफ्नो मत गोपनीय आफ्नै ठाउँमा छ होइन।
हो हो
उहाँले अब कसले केमा हाल्छ त्यो त हामीले अहिले नै आङ्कलन गर्नु सक्ने कुरा होइन, उहाँहरूको विचार हो।
हो हो
तर यतिको उत्साहजनक पब्लिकहरू यसरी के अरे यत्रो चर्को घाममा पनि के अरे सहभागी भएर भोट दिनु भनेको एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
सहभागी हो हो।
किन बुझ्नुपर्छ, भोट आफ्नो एउटा अधिकार हो।
र
अब एकचोटि मौका आउँछ, सधैँभरि आउँदैन, गर्दा सहभागी भएर भोट चाहिँ हाल्नुपर्छ।
यसले चाहिँ विशेष गरी 5 वर्ष तय गर्छ, होइन? 5 वर्ष।
एकदमै एकदमै। अब यो चाहिँ हाम्रो अब हाम्रो राष्ट्रको भविष्य, देशको भविष्यको लागि हो नि भोट भनेको। अब यो एउटा फेसनको रूपमा मात्रै हामीले सोच्नु हुँदैन। अब सधैँ अरू बेलाको भोट चाहिँ प्रायः त्यसरी गइराखेको देख्छु।
हो।
गर्दाखेरि त्यो भएको हुनाले नै हाम्रो देशको अवस्था यो अवस्थामा पुगेको छ। अब चाहिँ अलिकति चेन्जेस आउनुपर्छ। हामीले बाहिर विदेशको समस्या पनि हामीले देखिरहेछौँ एउटा नमुनाको रूपमा। त्यो हुन नदिनको लागि आम पब्लिक एकजुट भएर हामीले आफ्नो देशको समस्यालाई बुझेर अब आफ्नो पार्टीलाई भन्दा पनि राम्रो मान्छेलाई, सही व्यक्तिलाई, हाम्रो देशको समस्यालाई बुझेर कस्तो खालको लिडर चाहिन्छ त्यसरी चाहिँ के अरे चुन्न सकियो भने बल्ल देशको भविष्य अलिक राम्रो हुन्छ।
सही। हजुर।
मलाई चाहिँ त्यो लाग्छ।
अब आजको यो भोट पछि जति पनि उम्मेदवारहरू उठ्नु भएको छ, अब कोही जित्नुहुन्छ कोही हार्नुहुन्छ, सम्पूर्ण उम्मेदवारलाई तपाईँको तर्फबाट मामा
हजुर, उहाँहरू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। जो अब एउटा यो सामाजिक काम हो, सबै खटिराख्नु भएको छ उहाँहरूको आफ्नो ठाउँबाट। कता म कसैलाई पनि नराम्रो भन्दिनँ, सबैजना उहाँहरू समाजकै लागि खट्नुभएको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
सम्पूर्णलाई जितको शुभकामना।
हजुर हजुर, एकदमै धन्यवाद।
हस्, धन्यवाद मामा। र अहिले भर्खरै मैले यहाँ 19 नम्बर वडामा पुनेन्द्र मामासँगको कुराकानी, उहाँको वडा पनि भएको कारणले गर्दा आज भिडभाड छ। योभन्दा अघिल्लो चुनावको बारे पनि उहाँले जानकारी दिइसक्नु भएको छ। सबैजनाले आफ्नो काम गरिराख्नु भएको छ र विशेष गरी आज प्रतिनिधि सभा यो सदस्य चुन्ने निर्वाचन अवश्य पनि सबै उम्मेदवारहरूले जित्नु नै पर्छ भन्ने छैन, होइन? राम्रो व्यक्तिले जित्नुपर्छ र जित्नु पनि हुन्छ र यस्तो छ अहिलेको अवस्था। अब भने चाहिँ यहाँको जानकारी देखाउँदै म अर्को मतदान केन्द्रतर्फ अगाडि बढ्नेछु। अहिले चाहिँ भने म धरान 15 श्री पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय आइपुगेको छु र यहाँको मतदान स्थलसँगै मतदाताहरूको यो भिडभाड, उत्साहजनक सहभागिता, मत दिनको लागि यो प्रतीक्षा बाहिर सँगै यहाँ मत खसालेर आइसक्नु भएको छ। अहिले चाहिँ भने म यहाँभित्र जानेछु उहाँहरूको अनुमति लिँदै।
अब भने चाहिँ म यो बाहिरको अवस्था देखाउँदै भित्र प्रवेश गर्नेछु। ल, सुरक्षा यहाँ एकदमै कडाइ नै छ। फोनहरू लान दिएको छैन, पेनहरू यस्तो छ। ज्ञान चक्षु माविमा छु म अहिले। यो चाहिँ निकै ठुलो एरिया भएको कारणले गर्दा पनि त्यति धेरै भिडभाड छैन। यहाँ मत दिनको लागि तयारी
खितमासबाट हामी भोट लाउन आएको।
है, एकदमै खुसी हुनुहुन्छ है आज आफ्नो अधिकार प्रयोग गर्नलाई।
खुसी छौँ। अधिकार पुरा गर्नलाई।
ल,
लिस्ट दुईजनाको बुढोको पनि ल्याएको छु कि बुढोको लगाइदिनु पर्ने।
ए आउँदै हुनुहुन्छ?
स्कुटीमा छोराले।
हस्, ल अब भने चाहिँ यहाँभित्र जाउँ। एकदमै भिडभाड छ, ठुलो एरिया भएको कारणले गर्दा फराकिलो छ। यसरी will चेयरमा आउनु भएको छ सबैजना। यति उत्साहजनक यो सहभागी है हामी देख्न सक्छौँ। योभन्दा अगाडि अगाडिको मतदानमा यो उत्साह देखिँदैन थियो भने अहिले चाहिँ यस्तो छ।
यो धरान 15 को जम्मा 7079 जना मतदाताहरूले यहाँ 7079
र धरान 15मा चाहिँ यो दुईवटा मतदान केन्द्र, यो सदन स्कुलसँगै यो ज्ञान चक्षु, यहाँ चाहिँ टोटल यहाँ मत दिनेको सङ्ख्या
सङ्ख्यामा मतदाता रहेको
र यहाँ को मतदाताको सङ्ख्या चाहिँ 7000 बढी रहेको पनि जानकारी गरौँ तपाईँहरूलाई। र यो सहभागिता एकदमै उत्साहजनक छ। योभन्दा अगाडि अगाडिको निर्वाचनमा अल्छी गरेरै मतदान गर्न आउनुहुन्थ्यो भने अहिले चाहिँ स्वतःस्फूर्त रूपमा समयमा नै यति धेरै भिडभाड देख्न सक्छौँ हामी। यो सँगै 15को सदन स्कुलमा पनि रहेको छ। अवश्य पनि त्यहाँको पनि हामी भ्यायौँ र समयले साथ दियो भने त्यहाँको पनि भिडभाड देखाउने नै छौँ भन्दै अहिले यहाँबाट मत खसालेर कार्यवाहक मेयर इन्द्र विक्रम बेगाज्यू निस्किनु भएको छ। उहाँसँग थोरै कुराकानी जोड्नेछु।
धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर इन्द्र विक्रम बेगा हामीसँग हुनुहुन्छ। कार्यवाहक मेयरज्यू, जस्तै अहिलेको तपाईँ यो निर्वाचन स्थलहरू हेर्दै हुनुहुन्छ, उत्साहजनक उपस्थिति छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
एकदम अब नागरिकले आफ्नो मत अभिव्यक्त गर्नको निम्ति उत्साहप्रद सहभागिता भएको देखिन्छ। अब यो मेरो चाहिँ यो केन्द्रमा प्रथम मेरो एक नम्बर नाम छ।
हजुर,
अब यो लिएर म क्रमशः अरू केन्द्रहरूमा म जाँदैछु। नागरिकको सहभागिता, मतदाताहरूको सहभागिता एकदम उल्लेख्य र उल्लासमय ढङ्गको, उत्साहपूर्ण ढङ्गको देखिन्छ। मैले चाहिँ त्यो देखिरहेको छु।
विगत र अहिलेको यो निर्वाचनलाई तुलना गर्दा कसरी लिनुहुन्छ? विगतको अलिकति चाहिँ धेरै ठाउँमा त देखिएको उत्साह जुन खालको देखियो, विगतमा यस्तो थिएन भन्ने छ
होइन, उत्साह करिब करिब होइन भने उत्साह नै देखिन्छ। मैले तुलना त गर्न सकिनँ होइन, तर अहिलेको सहभागिताको हिसाबले, उपस्थितिको हिसाबले म चाहिँ उत्साहप्रद ढङ्गले नै सहभागी भएको देखिन्छ।
है।
सहभागी हुनुपर्ने, आउनुपर्ने मतदाताहरू अब करिब करिब 65देखि 70% वरिपरि मत खस्छ होला जस्तो लाग्छ मलाई।
सम्पूर्ण मतदाताहरू एउटा नगरको अभिभावक भएको हिसाबले उहाँहरूलाई के सन्देश प्रवाह गर्नुहुन्छ?
अब सत्यको पक्षमा मतदान गरौँ, न्यायको पक्षमा मतदान गरौँ। आफूले दिएको मतले आफूलाई शासन गर्दाखेरि आनन्द आओस्, आफूले जाहेर गरेको मतले या फेरि आफूलाई भोलि पीडा हुने काम नहोस्। विवेक प्रयोग गरेर चाहिँ नि न्यायको पक्षमा मतदान गरौँ। आफूले दिएको मतले आफूलाई शासन गर्दाखेरि आनन्द आओस्, आफूले जाहेर गरेको मतले या फेरि आफूलाई भोलि पीडा हुने काम नहोस्। विवेक प्रयोग गरेर चाहिँ नि आफ्नो प्रतिनिधि, आफ्नो मनको प्रतिनिधि, आफ्नो भावको प्रतिनिधि छान्नुहोस्। म यो आह्वान अनुरोध गर्छु।
सँगै सम्पूर्ण उम्मेदवारलाई
अब उम्मेदवारहरूले स्वस्थ ढङ्गले प्रतिस्पर्धामा सहभागी सरिक हुनुहोस्, जितेकोलाई बधाई दिनुहोस्, हारेकोलाई माया गर्नुहोस्, सबै जोडिएर यो एक नम्बर निर्वाचन क्षेत्रको विकास र समृद्धिमा जोडिएर जानुहोस्। मरिलानु केही छैन होइन, आखिरी चाहिँ एक्लै दुनियाँ केही बन्ने पनि होइन, सबैलाई जोडेर जाँदै राम्रो हुन्छ। जित्नेलाई बधाई दिने, शुभकामना दिने, हार्नेहरूलाई पनि उसलाई जित्नेवालाहरूले समेटेर मिलाएर लानुपर्छ जस्तो लाग्छ मलाई। हस्।
हस्, धन्यवाद। अहिले भर्खरै कार्यवाहक मेयरज्यूसँगको कुराकानी जोडे, उहाँले आफ्नो भनाइहरू राखिसक्नु भएको छ भने अब चाहिँ म फेरि यहाँ तपाईँहरूलाई यो आउनुहुने यो भिडभाडसँगै उहाँहरूको सहभागिता चाहिँ हुनेछु। व्हिल चेयरमा पनि आउनु भएको छ यहाँ। सबैले यसरी सहयोग गरिराख्नु भएको छ। प्रहरी, निर्वाचन प्रहरी सबैजना हुनुहुन्छ।
1400 फर्स्ट भन्नाले यसमा।
ल आउनुभयो है, ल लगाउँ है।
उता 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 आउनु न, आउनु त्यहाँ।
भित्रको माहौल देखाएर म फेरि बाहिरिसकेको छु। भिडभाड छ, यस्तो छ धरान 15। अहिले चाहिँ भने म धरान 15 को यो सदन स्कुल आइसकेको छु र सदन स्कुलमा यो मत खसाल्नको लागि अहिले बाहिरको अवस्था। धरान 15 को दुईवटा मतदान केन्द्र, एउटा ज्ञानचक्षुसँगै सदन स्कुल।
ल, सम्पूर्ण मत हाल्नुहुने आउनुहुने मतदाताहरूलाई नमस्कार गर्दै अवसर दिनुभयो, धन्यवाद छ। यो सालको मत चाहिँ लगाउनको निमित्त उपस्थितिलाई सोध्नु भएको धन्यवाद। धेरै मानव मान्छेहरू स्वभावैले यसपालि हर्ष उल्लासका साथ उपस्थित हुने आँकडा देखेको छु। किन म बिहान 5:30देखि यहाँ छु। बिहान 5:30बाट लाइन लागेर सुरुमै 200 जनाको हुल एकैचोटि पस्यो।
ए
त्यहाँबाट अलिक ग्याप भयो, फेरि आउने फेरि आउने। अब खाना खाएर अधिकांश मतदाताहरू अब आउने अवस्था छ। अनि 4 बजीदेखि 5 बजी एक ग्रुप आउने अवस्था छ। त्यसो हुँदाखेरि उम्मेदवार जति धेरै भयो नि, मैले के अनुभव गरेँ हजुरको भने जति उम्मेदवार धेरै भयो त्यति मत हाल्नलाई त्यो टोलमा, गाउँमा, छिमेकी भित्र चाहिँ सरसल्लाह भएर भोट हाल्नु जाउँ, ठुलो जाउँ, ठुलो जाउँ भन्ने खालको मेसेज दिएको हुँदा अलि यो गणतन्त्रको युग अनुसारको मत चाहिँ मतदान गर्नको निमित्त उत्सुकताका साथ बढी हर्षोल्लास छ, अलिक बढी उपस्थित हुने देखिन्छ अनि शान्त, फेरि कति शान्त छ
विगतभन्दा।
हो हो,
भने धेरै उम्मेदवार भएर उम्मेदवारहरू जम्मा 26 जना छन् यहाँ, जसमध्ये उम्मेदवारहरूको मतदान प्रतिनिधिभित्र राजनीतिक पार्टीका बाहिर हेर्दा पनि सबैजना आफू आफू बाँच्ने, आफ्नो आफ्नो मतदाताहरूको सुरक्षा गर्ने, नागरिकहरूको चाहिँ सुरक्षा गर्ने कर्तव्य हाम्रो पनि हो भनेर सुरक्षाकर्मीहरू बाहिर त्यो देखिँदैन।
हजुर।
आफै चाहिँ नि बिना वर्दीको सुरक्षाकर्मीको हैसियतले उहाँहरू त्यो महसुस गरेर भोट दिन आएको हुँदा शान्त पनि देखिएको छ।
अब
सम्पूर्ण मतदाता वडा नम्बर 15 का आदरणीय मतदाताज्यूहरूलाई मेरो सन्देश चाहिँ के छ भने यो सङ्घीय प्रतिनिधिको चुनावहरू 2048 सालबाट अहिलेसम्म आजसम्म लगाइरहँदा आठौँपल्टको चुनाव हो। आठौँपल्टको चाहिँ आज चुनाव भइरहेछ। यो 84मा हुनुपर्ने, तर बाहिर अहिले 82मा भइरहेछ। तर पनि 48बाट गन्दै ल्याउँदा आठौँपल्टको चुनाव सङ्घीय प्रतिनिधिको भइरहेको छ र स्थानीय सरकार, स्थानीय तहको पनि 72 पछाडि दुईपल्ट भइसक्यो। त्यसो हुँदा म दुईपल्टकै चुनावमा आफै प्रत्यक्ष जनताको मत लिएर, मत लिनको निमित्त घर घर गएर मतदाताहरूको मत लिएर विजय भएको दुई दुईपल्टै हो। त्यसो हुँदा सबै मतदाताहरूले मेरो के छ भने आफू कसैको भड्काउमा नलागी अहिले युग अनुसारको यात्रा गर्नको निमित्त आफू सुरक्षित ढङ्गले अरूलाई पनि अन्याय नहुने गरी, आफूले मत हाल्दा अरूलाई असर नपर्ने गरी, अर्काको अधिकार हनन नहुने गरी आएर मत हाल्न र सचेत, सजग र परिवर्तनको निमित्त सङ्घीय संरचना के हो, प्रदेश संरचना के हो, स्थानीय के हो भनेर बुझेर, बुझ्न चाहेर बुझेर मत हाल्नको निमित्त सुरक्षित ढङ्गले आइदिनु भएको छ। त्यसरी आइदिनु होला, म यही सन्देश दिन्छु हजुर।
हस्, धन्यवाद। ल अहिलेको अवस्था यहाँ सुरक्षा, छाता, मोबाइल, ब्यागहरू लाउन पनि मनाइ छ है, लाउन सकिँदैन।
अहिले सदन स्कुलमा छु म, धरान 15 को मतदान केन्द्र। ल, अहिले चाहिँ म भित्र आइसकेको छु। यस्तो छ अहिलेको अवस्था। यहाँबाट जाउँ। सदन स्कुल निकै ठुलो फराकिलो भएको कारणले गर्दा यहाँबाट लाइन लागेर क्रमशः देखाउँ तपाईँहरूलाई। सुरक्षाको हिसाबमा निर्वाचन प्रहरी सँगै प्रहरी खटिनु भएको छ। क ख यसरी नम्बरहरू हेर्दै जानुपर्ने हुन्छ। नबुझेको खण्डमा निर्वाचन प्रहरीहरू पनि हुनुहुन्छ। प्रतिनिधि सभाको यो सदस्य चुन्ने निर्वाचन यो समयभन्दा केही छिटो भए तापनि अहिले मतदान गर्नको लागि उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ, सहभागी बाक्लो छ। र विशेष गरी आज बिहानै कार्मेन स्कुल हुँदै हामी धरान 19 हुँदै अहिले 15मा आइपुगेका छौँ र 15सम्म आइपुग्दाको यो मतदान केन्द्रको पछिल्लो अवस्थासँगै मतदान गर्न आउनुहुनेहरूको उत्साह जोडे। र अहिले चाहिँ उम्मेदवारहरूको यो अनुगमन यसरी अहिले यो धरान 15 को सदन स्कुलमा अन्य ठाउँबारे अन्य साथीहरूले जानकारी गराइ नै हाल्नुहुनेछ, गराइ पनि रहनु भएको छ र धरानसँगै धरान बाहिर पनि हाम्रो जाने प्रयास रहेको छ। अवश्य पनि अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। सबैजना आफ्नो मतको प्रयोग गर्नको लागि ढिलो नगर्नुहोला होइन, समयमा नै मतदान केन्द्र पुगेर आफ्नो हक अधिकारको प्रयोग गर्नुहोला भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा अवश्य पनि दिने नै छु भन्दै तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।